नेसनल अर्गनाइजेसनले मनाउन लागिरहेको 30औं विश्व मूलवासी दिवसको लागि हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा लमजुङको जिल्ला अध्यक्ष आशिष गुरुङ, त्यस्तै गरी जिल्ला सभा लमजुङको सचिव बलबहादुर गुरुङ र त्यस्तै गरी प्रचार प्रसार सचिव बुद्ध गुरुङ र हामी चाहिँ बिहानीको समयमा घर दैलोमा निस्किसकेका छौँ। र यो ताघृङ भन्ने ठाउँमा चाहिँ छाप गाउँ पनि भन्दो रहेछ, छापा पनि भन्दो रहेछ। र यहाँ हामी घर दैलो गर्ने क्रममा यहाँ चाहिँ रेणु फेन्सी स्टोर पनि देख्न सक्नुहुन्छ। यो बस्तीमा स्थानीय बुवाहरू दाईहरू चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ र हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। यहाँ चाहिँ स्थानीय आमाहरू हुनुहुन्छ। यो चाहिँ सम्पूर्ण गुरुङ बस्ती रहेको छ भने यहाँ चाहिँ अब 72 सालको भूकम्पले पनि केही नगरेर कुनै पनि भग्नावशेषहरूलाई चाहिँ भत्काएको अवस्था छैन।
तारे न्यो जय मङ्गोल न्योले त नगा भाल्या यो तमरी
केही म
जाति म आमा,
हजुर।
मैले पनि अलिकति गुरुङ भाषा अलिकति भए पनि जाने भएर जाति म भनिदिएको छु। र उहाँहरू चाहिँ सायद मेलापात जान लाउनु भयो होला। कहाँ जान लाउनु भयो आमा डोको बोकेर?
जाने हो बाबु, बाँच्नै पर्यो नि।
पानी पर्दा नि मकै भाँच्ने? यो चाहिँ आँप जुत्ते धान भनिन्छ। यहाँ यस्तो यो बस्तीमा पनि अथवा यो डाँडामा पनि पानी नहुँदाखेरि पनि हाम्रो स्थानीयहरूले कतिको दुःख गर्छ मूलवासी मङ्गोलहरूले भनेर यो तपाईँहरूलाई प्रमाण हो है। यो चाहिँ किनभने देख्नुहुन्छ पारिपट्टि काहीँ मकै लगाएको छ भने कतै खेत रोपेको अवस्था छ। यस्तो डाँडा काँडामा यो बाँदर लड्ला जस्तो भिरमा पनि हाम्रो मान्छेहरू बसोबास गर्नुभएको छ। यहाँ चाहिँ जिल्ला सभा लमजुङको सचिव बलबहादुर गुरुङज्यूले मङ्गोलको विषयमा केही कुरा बताउँदै हुनुहुन्छ।
मूलवासी दिवस मलो मान्दै थियो, त्यस कारणले यसो टाइम मिले खालपरी हजुर हो।
कति गते र 28 गते 25 गते तमो तमो
साउनै 25 गते हो चरी प्रिसुम
हाम्रो यहाँ बुद्ध गुरुङज्यूले चाहिँ कागती
यो तारे आदि तारे जम्मै नगो हालेर चुरी नगो हालेर परि यो मिन जम्मै अब
ए मुझे
देखाउँदै हुनुहुन्छ।
यो मङ्गोल तारे यो मङ्गोलले ढिलो
तमो
मजाले फलेको अवस्था छ।
तारे उजा के अरे बाबाले ढिला त काङ्ग्रेस कम्युनिस्ट राष्ट्रिय
एकदम अर्ग्यानिक।
ए उजी
प्रजातन्त्र योले जम्मै चुप बाबा या यहाँ
तारम भन्नुको छ आगो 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 चोल तुनके
तारे इजो चाहिँ यो अस्ति चाहिँ बचेल परि न उहाँ चुमै तारे यो चचमे छ राष्ट्रिय परिचय पत्र पै बोले चाहिँ चचमे लाहारी मैसुम त यो स्यावा लिसुम लाहारी होला यहाँ इसरी चुमैले टिजी टिजी
एना निबे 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 ए तारमा न्यो जगदिल गोजेना दिनसम्म न्यो थमै पिजी गरी ताखै ता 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 समय
पिजी तालै यो खालि बाहिर पठाउँ बाबु त यसलाई जति कर्मचारी मैले थमै उनीहरू मात्रै छ नि त उहाँ यो यारे सदस्य साउनै तारे नागे 24 उहाँ रुनी यसो
बाहिर सबै एना हजुर एना।
चाहिँ प्राय होमस्टे रहेको छ यो ताघृङ मङ्गोल बस्ती गुरुङ समुदायको बाहुल्यत भएको बस्तीमा यो चाहिँ होमस्टे रहेको छ। र यो चाहिँ पैदल यात्रा गर्ने बाटो, पैदल बाटो। यहाँ चाहिँ बिहान बिहान मर्निङ वाक गर्न नि सक्नुहुन्छ है। हामीलाई यो माथि पुग्न कति टाइम लाग्छ हौ दाइ? त्यो यहाँ हामी माथि पुग्नलाई 1 घन्टा लाग्छ। यो माथि पुग्नलाई चाहिँ हामीलाई यो ठाडो उकालो 1 घन्टा लाग्छ भन्ने जानकारी दिँदै हुनुहुन्छ।
जम्मै बुढाबुढी मात्रै छ भने मजाको।
यहाँ दिदी चाहिँ मकै बोकेर आउनुभएको छ। बिहानै मकै बाँचेर आउनुभएछ त।
होइन यो त खाले पुस्तकले आती हाती यो कुखुरा कि एमएमको साउनै 25 गते त यो छोरी बजारहरू प्रोग्राम हुन्छ कि मूलवासी दिवस छित्री बामन निम्ले आइमोली जनजाति दिवस मनाउन लगाउँछ त म
खेसेन गेमले
अहिले खिचेर नहाल हुन्थ्यो भनेर गएर
सानो बच्चाले चाहिँ आफ्नो भाषा बोल्दैछ है। नानु कहाँ जाने, कहाँ जाने? फुपूलाई बोलाउनु भएको हो? कहाँ हुनुहुन्छ फुपू? हामी चाहिँ यस्तो बाटोमा पैदल यात्रा गर्दैछौँ। यो पारी देखेको चाहिँ थापा गाउँ अर्थात् छेत्री थापाको गाउँ रहेको छ। यहाँ चाहिँ 30-35 घर चाहिँ बस्ती छ भन्ने सुन्नेमा आएको छ। र यो चाहिँ ताघृङ गाउँको चाहिँ गुरुङ समुदायले पुर्खौँ पुर्खादेखि मान्दै आएको बुद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको थलो, अर्थात् यसलाई गुम्बा पनि भनिन्छ। यो चाहिँ यहीँ स्थानीयहरूले नै आफ्नै कला र शैलीमा निर्माण गरेको देख्न सक्नुहुनेछ।
जाति बाज्यू जय मङ्गल टोलीलाई यो
कहाँ जानु लाउनु भयो आमा? ए यो चाहिँ के हो? यसको नाम चाहिँ के भनिन्छ? घुम।
घुँ घुँ नि चुला
तपाईँ चाहिँ कहाँ जानु लाउनु भएको? कहाँ जानु लाउनु भएको? खेतमा के गर्न जाने? कोदो रोप्न। अनि यो चाहिँ के को लागि तपाईँले बोक्नु भएको? यो घाम पानीले पोल्दैन, पानीले भिज्दैन भनेर? ए हुन्छ हुन्छ हस्।
कोदो के अरे कोदो कुट्ने मेसिन, अर्ग्यानिक कोदोको
यो चाहिँ गाउँघरको अर्ग्यानिक कोदो कुट्ने मेसिन।
मेसिन भन्दा इलेक्ट्रिक चल्ने भन्नु।
यसलाई चाहिँ घुमाएर एकचोटि उहाँलाई दिनुहोस् त एकचोटि।
यसरी हुन्छ क्या, यसलाई यसो गर्ने अनि कता त्यहाँ हुन्छ
ए
यस्तो अलि यहाँ हान्यो भने त फेरि यो भाँचिन्छ नि त कताको उयोमा यसरी गर्ने।
हाम्रो त भाटा हुन्छ, भाटा हाम्रो यस्तो लाइनै बस्छ, यसरी उता यता आइमाईहरू यता छोराहरू बस्छ, डोरी ट्याम ट्याम पुग्छ हाम्रो
खतरा आइडिया लगाएर यहाँतिर त्यस्तै थियो क्या, 6-7 जना बस्यो
त्यस्तै हाम्रो। जस्तै तपाईँ आइमे भयो है, उल्टो भन्छ बनायो पलेटो मार्यो त्यहाँ को थाहा रहेछ भनेर क्या।
यो चाहिँ कति धेरैजनाले गर्ने काम एउटैले गर्न सकिन्छ कि है? हाँ दाइ, यो चाहिँ धेरैजनाले कुट्ने काम एउटैले गर्न सकिन्छ कि होइन?
सकिन्छ।
ए
अनि आइमे र छोरा मान्छे पशु पागल रहेछ भनेर।
चारजनाको काम भयो नि त एउटाले, चारजनाको
एउटाले आजकल त यहाँनिर त्यो लट्ठीले कुट्दैन,
यो एकचोटि यसलाई यहाँ यस्तै राख्नु त।
हाम्रो त अब झन् गोनोसेहरूसँग मिल्नु पर्छ है,
यो चाहिँ कोदो कुट्ने मेसिन है, गाउँघरको अर्ग्यानिक कोदो कुट्ने मेसिन औजार।
हाम्रो त
हुन्छ नि त
यो चाहिँ पैसा नलाग्ने, तर
मजुर पनि यसरी
मान्थ्यो।
यसले चाहिँ
एकजनाको काम चारजनाको काम एउटाले गर्ने।
यो चारजनाको काम चाहिँ यो एकजनाले गर्न सकिने यहाँको स्थानीय बासिन्दाले हामीलाई बताइसक्नु भएको छ।
तर पलेटो गर्छ यसै यसै बार्छ। पहिला चाहिँ खल्ला स्याहार नि त मजाले लिन्छ हाम्रो त।
यो तलको राम बजार भन्छ होइन
त्यहाँ त्यो चाहिँ खानी गाउँ हो, अहिले रक गार्डन भएको, नेपालको पहिलो रक गार्डन भनेर चिनिन्छ के अरे।
यो?
मेरो ससुराली त्यहीँ हो।
ए यो तलको रक गार्डन।
रक गार्डन अब घुम्नलाई जो पर्यटकहरू भयङ्कर आउने गरिन्छ त्यहाँ।
ए यो माथिको के गाउँ भन्नुभयो?
नेचर सन्जापु
सन्जापु। यो सबै पुरै गुरुङ बस्ती होइन?
पुरै पुरै गुरुङ गाउँ हो। गुरुङ गाउँ सँगसँगै अब एक दुईजना अब दलितहरू मिसिन्छ कि नै अरे है।
हजुर
अब कुटो कोदालो बनाउनु पऱ्यो, नत्र त टोटल्ली गुरुङै हो।
हजुर। अनि यो छिच्चु।
यता छिच्यु गाउँ, त्यहाँ पनि पुरै गुरुङ गाउँ हो। अब एक दुईजना दलितहरू अब कामीहरू बसिन्छ क्या, हाँसिया सासिया बनाउनु।
ए हजुर। अनि
त्यो पछाडि पनि छ अझै गाउँ, त्यो डाँडा पछाडि नि एउटा ठुलो गाउँ, एउटा ठुलो गाउँ छ न्युरी भन्ने गुरुङ गाउँ।
यो डाँडा पछाडि पनि छ। ए न्युरी। ए हजुर,
अलि यहाँबाट देखिएन। तलको चाहिँ अब खानी गाउँ भयो के अरे, रक गार्डन।
रक गार्डन खानी गाउँ।
अहिले नेपालको पहिलो रक गार्डन भनेर पर्यटकहरू भयङ्कर घुइँचो लाग्छ त्यहाँ।
ए यो तल है। अनि यो देखिएको चाहिँ कुन गाउँ दाइ?
यो लिली गाउँ, लिली भिर भन्छ क्या यो, लिली भिरले नामाकरण गरिन्छ के अरे यो।
लिली गाउँ, लिलीभिर। हजुर,
अब त्यो लिली भिर गाउँ भनौँ अब। त्यो उताको सानो चाहिँ खोरीखेत भन्छ।
खोरीखेत,
त्यो माथिको चाहिँ बडल विष्णु गनिन्छ के अरे, गुरुङ भाषामा युम्ने भनिन्छ।
युम्ने,
ऊ माथि थालजुङ 4-5 घर छ नि
थालाजुङ। हजुर, माथिको।
थालजुङ।
हजुर,
टाढो त डाँडामा पुस्तुन, भिर पुस्तुन।
पुस्तुन, यो माथिको।
तर यो बन्नलाई नै भिर पुस्तुन भनेर पहिला पहिला चाहिँ पुस्तुन भनेर भन्दो रहेछ क्या।
हजुर
अझै त्यो जुन माधव प्रसाद, कवि माधव प्रसाद घिमिरे छ नि त, उसको जन्मथलो पुस्तुनै भनेर भनिन्छ कि अझै पनि पुस्तुनै भनेर भनिन्छ है।
हजुर
पहिला चाहिँ पुस्तुन भनेको त्यो रहेछ, तर यो बन्नडाले पनि पुस्तुन, सबै पुस्तुन भन्दो रहेछ पहिला पहिला।
हजुर। ए
अहिले चाहिँ पुस्तुन, अब अहिले पुस्तुन भनिन्छ, तर अहिले बन्नडा चाहिँ त्यो डाँडाको भयो क्या।
ए
हामी पढ्यो नि त्यहाँ यो पहिला मामी पढ्न जाने, यहाँको वरिपरिको सबै पढ्न जाने त्यहाँ पहिला।
यहाँदेखि हिँडेर जाने कति घन्टा लाग्थ्यो तपाईँहरूलाई यहाँबाट पढ्न जानलाई?
डेढ घन्टा 2 घन्टा 1.5 घन्टा चाहिँ लाग्थ्यो के अरे।
ए
अब पुरै यस्तो पहिला जस्तो अहिले जस्तो बाटो थिएन राम्रो, यस्तो यो जङ्गल जङ्गलै आएर त्यस्तो जान्थ्यो।
हजुर।
त्यहाँबाट त्यो उकालो, ऊ त्यो सानो एउटा समुद्र छ नि, त्यहाँबाट उकालो छ टर्निङ यस्तो यस्तो
ए हजुर। ए त्यो पारी देखिएको चाहिँ त्यो उस्ता होइन?
उस्ता, उस्ता गाउँ हो।
उस्ता गाउँ,
टाढो त चाहिँ तामाङ गाउँ छिनखोला भन्ने उता कुनामा।
छिनखोला।
अझ यस्तो पछाडि छ एकदम बिगट ठाउँ भनेको डहरे, यो पछाडि भनौँ धन धने।
यता। ए यो पछाडि।
तामाङ गाउँ डहरे भनिन्छ त्यसलाई।
ए त्यहाँ चाहिँ कति घरधुरी जति छ?
खोइ घर त अब म नि गएको छैन क्या, जस घर त छ होला, तैपनि अहिले त बाटो नि पुरा पुऱ्याउनु त, तर बस्ती चाहिँ अब त्यही हो, अब बसेसरै हुने भयो।
ए ए
टाढो त्यो चाहिँ नयाँ गाउँ भनौँ, गुरुङ गाउँ नै त्यो पनि
ए
नयाँ गाउँ भयो।
यो तल देखिएको चाहिँ घेरुङ फाँट।
फाँट, फाँट
यहाँ चाहिँ कुन समुदायको बसोबास छ दाइ?
गुरुङ नै हो, गुरुङ घले हो।
गुरुङै है? हजुर
घलेहरू पहिला घले राजाले राज्य गर्थ्यो अरे है, यहाँ बस्ती थियो भनौँ, घले राजा थियो भन्ने गरिन्छ के अरे।
हजुर हजुर।
अब त्यो अब भनौँ न छ, अब पहिला घलेडी जस्तोहरू पनि छ क्या होला जस्तो लाग्छ अरे, होला अब घले राजाले राज्य गरेको भन्छ के अरे।
ए हजुर। यो माथि चाहिँ यो जुन ठुलो पहिरो गएको देखियो नि दाइ, त्यो यतापट्टि पनि गाउँ रहेछ होइन, बस्ती रहेछ।
छ नि, छ नि
त्यो बस्तीलाई चाहिँ के भनिन्छ दाइ?
त्यो उपल्लो चिप्लो भनिन्छ त्यसलाई, यस्तो त्यो उपल्लो चिप्लो भनिन्छ।
उपल्लो चिप्ला।
त्यो पहिरोले गर्दा अलिक उतो उतो सरायो नत्र अलि यता डाँडातिर थियो पहिला गाउँ बस्ती।
हजुर। ए पहिला चाहिँ यतै थियो?
यतै भन्नाले त्यो स्कुल त्यो तल देखेको सानो स्कुल छ है, त्यहाँबाट गाउँ थियो कि अलि राम्रो धेरै बस्ती।
ए हजुर हजुर हजुर।
अहिले चाहिँ पछाडि पछाडि सर्दै गयो यो पहिरोले गर्दा। यो अलि यता देखाएको छ नि त्यो तल्लोपट्टिको त्यो तल्लो चिप्लो भन्छ फेरि त्यो नि अहिले पहिरोले अब माथिबाट खस्केछ भनेर त्यहाँ पनि एकदमै गाह्रो भइरहेको छ त्यहाँको जनताहरूलाई नि।
हजुर हजुर। ए तल्लो चिप्ला। ए
त्यहाँ पनि एउटा गाउँ छ, स्कुल त्यो डाँडामा देखेको छ नि, त्यहाँ पनि एउटा गाउँ छ, गाउँ ठुलै छ त्यो, तल्लो चिप्लो भनिन्छ त्यसलाई।
हजुर हजुर। ए अनि यो यता यो देखिएको बाटो चाहिँ यो मनाङ पुग्ने बाटो होइन दाइ?
मनाङ जाने, मनाङ जाने,
यहाँबाट चाहिँ कति टाइम लाग्छ दाइ लगभग लगभग मनाङ पुग्नलाई?
मनाङ जानलाई त अब गाडीमा त 3 घन्टा 3-4 घन्टा त लाग्ला गाडीमा।
3-4 घन्टा हिँडेर गयो भने तपाईँहरू पहिला त हिँडेर जानुहुन्थ्यो होला होइन?
हिँडेर गइयो हामीले मुक्तिनाथ जाँदा हामी बुढाबुढी त
ए हिँडेर पुग्नुभयो।
चामेसम्म पुग्यो, हिँडेर पुग्यो।
कति कति समय लाग्यो?
अब दिनैभरि लाग्यो पुरै।
पुरै एक दिन?
बिहान बिहान 5 बजे कति बजे 4:30 5 बजे उठेर हिँडेको, तर चामेसम्म पुग्यो कि।
हजुर, हिँडेर।
तर एकदमै एक्सर्साइज एकदमै हिँडेको।
हजुर। ए अनि यो देखिएको पनि गाउँ रहेछ होइन दाइ?
यो मिप्रा,
मिप्रा। यो पनि पुरै गुरुङ समुदायकै।
मिप्रा गाउँ हो, गुरुङै हो, गुरुङ पुरै गुरुङै हो।
ए यो पारी माथि यो देखिया छ नि दाइ, यो सानो देखिएको चाहिँ के रहेछ?
त्यो हाइड्रो पावरको त्यो पावर हाउस हो।
ए पावर हाउस है,
उप्पर स्याङ्गे भन्छ के अरे,
उप्पर स्याङ्गे।
जलविद्युत। यहाँ त्यो तल चाहिँ सानो छ, यो चाहिँ अलिक ठुलो, कति के कति भएको के त्यहाँबाट त्यही खोला स्याङ्गे खोला भन्छ, त्यहाँ झर्नाहरू पनि छ कि, मान्छे त्यही झर्ना हेर्न नि आउने
ए हजुर हजुर। अनि साँच्चै यहाँबाट अक्टोपस झर्ना पनि पुगिन्छ भन्छ होइन?
पुगिन्छ। यही मनाङकै रुट हो।
कति कति टाइम लाग्छ यहाँ तल जुन यो रामबजारदेखि चाहिँ हामी माथि
1 घन्टा अब गाडी बाटो ठिकै भयो भने 1 घन्टा त 1 घन्टा पनि लाग्दैन होला भनौँ।
गाडी बाटो के अरे बाइकमा?
लाग्दैन त्यो बाटो, अब राम्रै ठिकै हुन्छ भने।
ए भनेपछि यो पछाडि यो देखिएको डाँडाभन्दा पछाडि पनि गाउँ छ होइन?
यो पछाडि त गाउँ छैन।
हजुर, नै यही डाँडा पछाडि
ए यो डाँडा पछाडि छ न्युरी भन्ने।
न्युरो
छापा डाँडा, छापा डाँडा भनिन्छ।
छाप्पा। यो चाहिँ ताघृङ
यो ताग्रिङ
के अरे मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 ताघृङ।
वडा नम्बर 4। हजुर, यो
यहाँ चाहिँ तपाईँहरूको यहाँ कति जति धुरी छ दाइ?
छ 60 63 घर 60 घर।
60-63 धुरी। अनि यहाँ यो चाहिँ कहाँदेखि तपाईँहरूको यो 4 नम्बर वडा चाहिँ कहाँदेखि पर्छ भन्नाले यहाँदेखि तल कहाँसम्म, तल रोडसम्म नै पर्ने हो?
अघि भनेको तपाईँले भन्नुको त्यो अक्टोपस छ नि, अक्टोपसभन्दा माथि नै पुग्छ म्यार्दी खोला भन्नेसम्म।
हजुर। ए म्यार्दी।
यस हाम्रो यो वडा चाहिँ मनाङ जिल्लासँग जोडिन्छ क्या।
ए यो वडा चाहिँ मनाङ जिल्लासँग जोडिन्छ? ए
मनाङ जिल्लासम्म जोडिन्छ। त्यहाँ हाम्रो क्रस भएपछि मनाङ नै सुरु भयो क्या।
ए
त्यहाँबाट तल चाहिँ खुदीसम्म, यता सिउरुङबाट उता चाहिँ खुदी भयो के अरे, त्यहाँबाट यता चाहिँ हाम्रो यहाँ ताघृङ वडा।
ए हजुर। ए
ऊ त्यो गाउँ चाहिँ ताघृङ हो, खास ताघृङ नामाकरण त्यहीँबाट भएको पुरानो।
यो माथिको डाँडा।
हजुर ओइ पुरानो गाउँ चाहिँ उयो त्यही हो भनौँ न, ताघृङ त्यहाँबाट भयो कि त्यही ताग्रिङबाट अब हाम्रो वडा पनि ताघृङ नामाकरण भयो।
खास यो जुन ताघृङ भन्ने शब्द छ नि, खासमा यो यहीँको अब गुरुङ समुदायकै भाषाबाट राखिएको नाम हुनपर्छ होइन? खास यो ताघृङ भन्ने शब्द चाहिँ, शब्दले चाहिँ त्यो नेपाली भाषामा भनौँ न, खस भाषामा चाहिँ त्यसको अर्थ चाहिँ के हुन आउँछ दाइ?
त्यहाँ धेरैले त्यसरी भनौँ न विभिन्न तर्क दिइरहेछ दिनु त है।
हजुर
अब पहिला बुढाहरूले अब ता तो भनेको घोडा रहेछ के हो है, घोडा भयो, अब घोडा त्यहाँ बाँधेर त्यो त्यस्तै छ है, केही छ त्यस्तै।
हजुर।
अब ताघृङ नामाकरण तो ता अब त्यही त्यहाँबाटै नामाकरण भएको भन्छ। अब अझै त्यो माथि नै हाम्रो पुरानो गाउँ छ क्या, पहिलाको बस्ती बस्ती छ, अहिले बस्ती चाहिँ छैन।
ए योभन्दा नि माथिपट्टि? हजुर।
त्यहाँदेखि अझै त्यो घरेडीहरू छ क्या, घर घरेडीहरू छ,
ए हजुर।
घर घरेडीहरू छ अझै। अब त्यहाँ पहिला अब पोलो संथर कता कताबाट आएर त्यहाँ बस्यो, त्यहाँबाटै छुट्याएर छ क्या हाम्रो सबै।
ए
यहाँ त्यहाँ अब कता कता गयो, कोही यता अरू अरू भनौँ न उता टाप गाउँतिर पनि सबै गएको रहेछ क्या। हाम्रो चौथर नौथरतिर नि यता एउटा टाप गाउँ नि यतैतिरबाट गएको रहेछ क्या त हाम्रो चिम्मे भन्नेहरू क्या।
यो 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 देखिएको चाहिँ छेत्री गाउँ, यो आर्खेत भन्नुभयो, आर्खेत भनिँदो रहेछ। यहाँ कति घर धुरी जति छ दाइ छेत्रीहरू?
अब 30-35 धुरी त हुनुपर्ने हो।
ए यहाँ चाहिँ
कोसिस गराएको क्रम छ अहिले।
30-35 धुरी चाहिँ छेत्री गाउँ रहेको छ। र यो जुन डाँडा देख्नुभएको छ, यो डाँडा चाहिँ बाहुन डाँडा भन्दो रहेछ। यो डाँडालाई चाहिँ बाहुन डाँडा भनिँदो रहेछ। र यहाँ चाहिँ पुरै यसको फेदीमा चाहिँ यो राम्रो खेतहरू भएको चाहिँ यो सबै बाहुनहरूको देखिन्छ।